So hello and namaste everyone. Hope you guys are fine and welcome to the yet another episode of Medical Talk with Dr. Aniket. So this video is going to be for my very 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 lovely juniors है। सो एमबिबिएसको म्याचिङ भइसकेको छ र you are stepping into the first year of MBBS र this is going to be the guide to first year MBBS. So let's start a video without any बक्चोदी। So कस्तो हुन्छ भनेर भन्दाखेरि medical life, when you are starting something new, भित्रबाट त्यो एक्साइटमेन्ट ओ ल भन्ने हुन्छ। कतिजना त बटरफ्लाइजहरू आइरहेको होला, कतिजना एकदम सुपर एक्साइटेड होला, कसैलाई हे ठिकै छ जस्तो लागिरहेको होला भनेर भनेदेखि त्यो हुन्छ क्या, क्युरियोसिटी कस्तो होला लाइफ भनेर। अनि तपाईँहरूको एउटा एक्सपेक्टेसन होला, रियालिटी कुरा एउटा छ। I try to connect them both. यस्तो यस्तो तपाईँले सोचिरहनु भएको छ, यस्तो यस्तो हुन्छ भने, किनभने I have been through it already. मलाई पनि सर्टेन एक्सपेक्टेसन थियो, बट त्यहाँदेखि गएपछि reality is different kind of भएको थियो। र त्यस्तो डिफ्रेन्ट पनि हुँदैन, बट सर्टेन कुराहरू चाहिँ डिफ्रेन्टै हुन्छ, I must tell you. So I will divide this video into different parts. So those who are new, do share this among the first year student, whereas it is equally important for other medical student how to read, how to approach MBBS, how to be mentally stable during the years of MBBS. सुरु गरौँ एट फर्स्टबाट है। Don't get over excited. एक नम्बर, एमबिबिएसमा नाम निस्क्यो, अब त डक्टर बन्छु, जाने बित्तिकै पेसेन्टहरू हेर्छु, पेसेन्टहरूलाई ठिक गर्छु, रोग पत्ता लगाउँछु, यस्तो गर्छु यस्तो गर्छु, ब्रेन ट्युमर ठिक, सबैवाला मेन्टालिटी आउँछ। तपाईँहरूलाई भन्दा पनि तपाईँको घरको मान्छेलाई बढी, छोरो त डक्टर, भाइ त डक्टर, कान्छो त डक्टर, ओ my God, A report हेर्दै त एमआरआई हेर्दै, इसिजी हेर्दै, एक्सरे हेर्दै, everything will come up to you. किनभने मलाई पनि आएको थियो, तपाईँहरूलाई पनि स्योरै आउँछ। प्लस आफै पनि एउटा एक्साइटमेन्टको लेभल चाहिँ छुट्टै भइरहेको हुन्छ। अल्सो तपाईँहरू त्यहाँ गइसकेपछि तपाईँहरू लाग्ला तपाईँहरू कलेज टप गरेर आएको, फर्स्ट, सेकेन्ड, थर्ड, टप 10 स्टुडेन्टै आउनु भएको हुन्छ एमबिबिएस एउटा ब्याचमा, डिफ्रेन्ट कलेजेसबाट, डिफ्रेन्ट अल अराउन्ड the Nepal. र तपाईँ त्यहाँ गएपछि तपाईँलाई कस्तो लो फिल भन्दा पनि अलिकति ल म पनि एभरेज स्टुडेन्ट रहेछु क्या, किनभने you see a lot of talent people around you क्या। अनि उसले हात उठाएर म एन्सर गरिरहेको छु, उसले फ्याट एन्सर गरिरहेको छु, अनि you somehow feel like ल कलेजमा त मै त्यही हिरो, तर के भयो, ओ my God वाला फिलिङ चाहिँ आउँछ, स्योरली आउँछ भनेर भनेदेखिबाट अलिकति त्यो एक्साइटमेन्ट चाहिँ स्लोली अलिकति खिस्किँदै जान चाहिँ सक्छ। र सबैजना एउटै लेभलमा हो। Don't be फर्स्टमा टु एक्साइटेड पनि। अनि किनभनेदेखि लम्बी रेसका घोडा भन्छ नि, तपाईँहरू एकचोटिमै फर्स्टमा ओभर एक्साइटेड भएर एक दुईवटा कुरा थाहा भएर त्यो ओभर हाइप हुनु पर्दैन। किनभनेदेखि एमबिबिएस भनेको it's a marathon, it's not a 100 meter race. एकचोटि दौडेर एउटा कुरा आएर सकिने होइन। किनभनेदेखि तिमीले 5 वर्ष पढिसकेपछि बल्ल you will be practicing as a doctor है। सो नलेजलाई गेन गर्दै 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 पक्का पक्का पोख्त भएपछि चाहिँ तिमी बल्ल चाहिँ you will get in the phase where you will be treating the patient. त्यही भएर चाहिँ फर्स्टमा लेभल यस्तै हुन्छ, एक्साइटेड नहुने, घरको मान्छेहरूलाई सम्झाउने ओर्ने, गाइड, टेक्स्ट बुक, भिडियोजहरू अहिले एकछिन कुरा गर्छु, त्यो मजाले फलो गरेर बिस्तारै जाने। किनभने I have seen many people फर्स्टमा ए खतरा म त दामी दामी भनेर बस्छ, बिचमा चाहिँ they will get involve in alcohol, smoking, weed यताउता गरेर चाहिँ कतिजनाको लाइफै बिग्रेको पनि I have seen with my own eyes क्या। त्यही भएर चाहिँ आफ्नो एउटा लेभल पक्रिने, त्यसपछिबाट बिस्तारै स्ट्रगल, त्यो एक्साइटमेन्ट हुने, ओ सो अफ गर्ने, घरको रिलेटिभहरूलाई त्यस्तो काम नगर्ने, just stay calm, we are here to do our work, it's a marathon, you will get there. तर बिस्तारै काम गर्ने, स्मुथली चाहिँ कुराहरूलाई लैजाने। अर्को सेकेन्ड नम्बरमा भनेको चाहिँ don't waste money है। सो फर्स्टमै कस्तो हुन्छ भनेदेखि ट्याक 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 टेक्स्ट बुक पनि टन्नै किनिदिन्छ, त्यस पछाडि डिफ्रेन्ट अहिले त भिडियोजहरूको सब्सक्रिप्सन लिनुपर्ने हुन्छ, सब्सक्रिप्सन ट्याक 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 लिइदिन्छ, जे पाए त्यही लिइदिन्छ। फर्स्टमा अब एमबिबिएस पढाइमा इन्भेस्टमेन्ट त बेस्ट इन्भेस्टमेन्ट हो, पढाइमा गरे इन्भेस्टमेन्ट त केही नै रिग्रेटै गर्नु पर्दैन भनेर बुक पनि किनेको छ, घरमा आइप्याड पनि किनिदियो भनेको छ, ल्यापटप पनि किनेको छ, टेक्स्ट बुकको यति साङ भइसकेको छ, आफ्नो जति हाइट छ त्यतिसँग टेक्स्ट बुक किनेको छ। एक्चुअली हुन्छ है त्यो टक्क सर हाइट जत्रै टेक्स्ट बुक चाहिँ हुन्छ सबै मिलाएर, अनि सबै कुरा किनेको छ। सो don't waste money. सबै सब्जेक्टको चाहिँ एक एउटा स्ट्यान्डर्ड बुक चाहिँ किन्ने क्या है। सो एनाटोमी कुरा गर्नु पर्नुहुन्छ भनेदेखि चाहिँ ग्रेज एनाटोमी छ, स्लेनेज एनाटोमी छ, बिडी चौरासिया छ, अर्को के के कपुरवाला बुकहरू छ। सो त्यो मध्ये एउटा स्ट्यान्डर्ड बुक्स लिने क्या। सो ग्रेज लिनै पर्छ भन्ने छैन, it's quite tough. त्यसपछि मोरिसन्स छ, त्यसपछि स्नेलन छ, you can take BD Chaurasia, होइन? अथवा तिम्रो ठ्याक्कै सिनियरलाई चाहिँ हाम्रो टिचरहरूले चाहिँ के खोज्नुहुन्छ हाम्रो मेडिकल कलेजमा, कुन पढ्दाखेरि चाहिँ बेस्ट, भाइभाहरूमा कुनबाट चाहिँ बढी क्वेसन सोध्नुहुन्छ, कुनलाई बेस बनाएर चाहिँ हुन्छ स्ट्यान्डर्ड बुक्स भनेर भन्ने। फेरि फास्ट ट्र्याक आत्तिहाल्ने होइन है। सो स्ट्यान्डर्ड बुक्स चाहिँ एउटा सब्जेक्ट, सबै सब्जेक्टको एउटा स्ट्यान्डर्ड बुक्स किन्ने। आइप्याड किन्छौ भने it's okay, तर फर्स्ट इयर सेकेन्ड इयरमा आइप्याड चाहिन्छ भने चाहिँ I don't recommend. अब आइप्याड किन्यो भने चाहिँ तिम्रो यो बुकहरूको कस्ट चाहिँ कट अफ हुन्छ भनेर कति भिडियो तिमीहरूले देखायो होला। तर स्ट्यान्डर्ड बुक्स भने स्ट्यान्डर्ड बुक्सै हो र old school type of reading भनेको ओल्ड स्कुल टाइप अफ रिडिङै हो। PDF and iPad can never replace that. तिमी एउटा बुक छ, आफ्नो नोट कपीमा टक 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 पेनले लेखेर बनाइरहेछौ, that's a different kind of vibe. त्यो पल्टाउँदै पढ्दाखेरि it's a different kind of vibe. अब आइप्याड हो, अब आइप्याड चाहियो 1 लाख लिन्छ, फेरि I pencil चाहियो 20 लाख, 1,20,000 लिन्छ, एन्ड अल पैसा खर्च छ। प्लस अब एउटा पोइन्ट अफ टाइममा तिमीले फर्स्टमा चाहिँ बुक किन्नु आइप्याड किन, तर ultimately you will end up buying books. त्यो गर्दाखेरि त भएन नि त, होइन? तर मेरो सल्लाह सुझाव अनुसार चाहिँ अब डिफ्रेन्टजनाको डिफ्रेन्ट पर्सपेक्टिभ होला, बट then standard बुक्सहरू चाहिँ एउटा सब्जेक्टको एउटा लिएको राम्रो। सो अर्को कुरा आयो भिडियोजहरूको है। सो अहिले जमाना कस्तो भइसकेको छ भनेदेखि चाहिँ हामी चाहिँ लेक्चर्स नै अटेन्ड गऱ्यौँ है, र अहिले चाहिँ कस्तो भइरहेछ भने लेक्चरै अटेन्ड गर्न पर्छ भन्ने छैन। म चाहिँ मेरो सुझाव लिनुपर्छ भने चाहिँ पर्छ, लेक्चर अटेन्ड प्लिज गर। एटेन्डेन्स अराउन्ड 80 to 90% त राख राख क्या। क्लासमा केही न केही कुरा खत्रै भने हुन्छ क्या टिचरले, त्यो कुरा पिकअप गर्नु सक्यो भनेदेखि इक्जाममा भाइभामा एकदम बेस्टै हुन्छ। तर कतिजनाहरूले क्लासमा बसे तापनि कुराहरू बुझिरहेको हुँदैन, प्लस आफूले पनि पढ्नलाई चाहिँ अब फर्स्ट टाइम टेक्स्ट बुक पढिरहेको छ भनेदेखि it's very hard. त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले भिडियोज रिसोर्सेसहरू छ, युट्युबमै फ्री भिडियोजहरू छ। मेरो रिकमेन्डेसन लिनुहुन्छ भनेदेखि वान नम्बरमा फर्स्ट इयर सेकेन्ड इयरमा रिकमेन्ड मैले गर्ने भनेको डक्टर नजिब, स्पेसली कार्डियोलोजी वाला पोर्सनमा डक्टर नजिब लिनु होला। त्यसपछिबाट अरू भिडियोज युट्युबमा फ्री पाउने भनेको Armando is very good. Then after Ninja Nerd is very good. अनि त्यसपछिबाट हाम्रो अस्मोसिस चाहिँ अहिले युजली त्यस्तो फ्री हुँदैन युट्युबमा, बट then कतिपय भिडियोहरू फ्री हुन्छ। तर अस्मोसिस चाहिँ एकदम राम्रो छ क्या, फिगरेटिभ छ, टक्क चाहिने कुराहरू भन्छ क्या, राम्रो हुन्छ। अस्मोसिस चाहिँ भेट्नेस म आफ्नो पालामा चाहिँ अस्मोसिस एकदम हेर्थेँ, हाम्रो पालामा फ्री पनि थियो। तर साथीहरू कोही न कोहीसँग होला हार्ड ड्राइभमा, हामीसँग चाहिँ हार्ड ड्राइभमा छ क्या अस्मोसिसको सबै भिडियोहरू अहिले पनि त्यो, किनभने हामीले युट्युबबाट डाउनलोड गरेर राखिसकेको थियो अलरेडी, यिनीहरूले प्राइभेट गर्नुभन्दा अगाडि। सो अस्मोसिसको भिडियो हामी पच्चिससँग पनि हेर्थ्यौँ, अस्मोसिसको भिडियो हेर्न सक्नुहुन्छ है। Then after mister Khan's अनि अरू अरू पनि छ, तर यति मेरो टप रिकमेन्ड भनेको चाहिँ डक्टर अर्मान्डो, त्यसपछि निन्जा नर्ड, अनि त्यसपछिबाट अस्मोसिस युट्युबमा चाहिँ। Then after म्यारोको भिडियोजहरू पनि तपाईँहरूले किन्नै पर्छ भन्ने छैन फर्स्ट इयर सेकेन्ड इयरमा, तर you will find अलिकति सर्ट क्लिप्सहरू एन्ड अल। अनि त्यसपछिबाट कोही कोही साथीहरूसँग चाहिँ हार्ड ड्राइभमा पनि स्टोर हुन्छ, त्यो पनि माग्न सक्नु चाहिँ भए चाहिँ it's better कुराहरू कन्सेप्ट क्लियर गर्नुको लागि। बट then म्यारो फर्स्ट इयर सेकेन्ड इयरमै बाई गर, प्रेप ल्याडर बाई गर, it's not necessary है। त्यही भएर चाहिँ भिडियोजहरूबाट लर्न गर्ने कसैको हुन्छ नि त, भिडियो हेरेर लर्न गर्ने, त्योहरूको लागि चाहिँ video resources can be very good thing. र अर्को भनेको चाहिँ अलिक पछि भने तर it's very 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 important thing, your mental health. कुनै न कुनै पोइन्टमा गएर तिमी स्योरली फ्रस्ट्रेटेड हुन्छौ मेडिकल लाइफबाट। ट्रस्ट मी, यो मसँग लिखितै लेखेर राख, जस्तो टपर होस्, जस्तो नपढ्ने ब्याचको सबैभन्दा लास्टै वाला मान्छे होस् होइन, everyone will get frustrated, everyone will get a mental breakdown, अझ इक्जाम्सहरूमा स्पेसल्ली है। सो त्यस्तो नहुनको लागि के गर्ने भनेर भन्दाखेरि युजली अब टपरहरू किन फ्रस्ट्रेटेड हुन्छ भन्दाखेरि स्टडी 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 स्टडी, दिमागलाई कति स्टडी स्टडीले स्ट्रेस दिन्छ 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 त no free time, no walk, no playing football, no playing basketball, not involving into some kind of activities, no refreshment. पढ्ने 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 भनेर कति प्रेसर दिइरहेको हुन्छ र कति कुराहरू आउँदैन पनि, किनभनेदेखि तिमी रिफ्रेसै भइरहेको छैनौ, त्यो दिमागलाई यति लोड दिइरहेछौ, पढ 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 मात्रै गरिरहेछौ, अलिकति फ्रेस त नभएको छैन भनेदेखि you at some point of time you'll get एकदमै फ्रस्ट्रेटेड। प्लस त्यही अनुसारले गर्दै गयो भनेदेखि रिजल्ट राम्रो आएन भनेदेखि झन् फ्रस्ट्रेटेड भएर बस्छौ। त्यही भएर चाहिँ what always do I say is 100%मा 60 to 70% always स्टडीलाई priority देऊ।
किनभने एमबिबिएसमा मैले भने रमाइलो समाइलो गरेर मात्रै हुँदैन, स्टडीलाई 50%भन्दा बढी त तिमीले राख्नै पर्छ, राख्नै पर्छ, अराउन्ड 60% त राख्नै पर्छ स्टडीलाई एमबिबिएसमा आइसकेका छौ भनेर भनेदेखि, नभए त अलिकति गाह्रै हुन्छ, पछि पढेन भनेर फ्रस्ट्रेटेड हुन्छ है। सो 60% राख्ने, 20% आफ्नो हबिजलाई दिने। If you like making content, you can make content like this. If you love playing basketball, you can go and play basketball. If you love playing football, if you love singing, if you love do anything you like. 20% त्यो दिनमा 2 घन्टा 1 घन्टा त्यसलाई टाइम दिने। त्यसपछि 20% फ्यामिली मेम्बर्सलाई do call them, दिनमा एकचोटि कलै गरेर, किनभने most of the people of you are staying far from your family members. र उहाँहरूलाई फोन गरेर यस्तो भइरहेछ मेरो लाइफमा, यस्तो भइरहेछ, आज त मैले फर्स्ट के भन्छ हार्ट देखेँ नि, लङ्स देखेँ नि, यो देखेँ नि, त्यो देखेँ नि, यस्तो गरेँ नि होइन, मेरो ब्लड ग्रुप त यो रहेछ, प्याथोलोजीमा गरिन्छ तिमीहरूको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट नयाँ कुराहरू गऱ्यो भनेर चाहिँ आफ्नो पेरेन्ट्सहरूलाई, गार्जेनहरूलाई चाहिँ भनेको एकदम राम्रो, तिमीलाई पनि हल्का हुन्छ। आज त मलाई सरले गाली गर्नु भयो नि होइन, सरले गाली गरेको कुरा एभ्रिथिङ अलिकति ओपन अप भइरह्यो भने फर्स्टबाट चाहिँ प्यारेन्ट्ससँग पनि एकदम राम्रो हुन्छ। मनमा दबाइरहेको छु भन्ने मान्छे कोही छैन, केही छैन भनेदेखि चाहिँ फ्रस्ट्रेसन हुन्छ, ट्रस्ट मी अन that है। सो अलिकति फ्यामिलीलाई क्लोजअप राख्ने, एक दुईजना साथीहरू आफ्नो कुरा सेयर गर्न सक्ने खालको चाहिँ सँगै राख्ने चाहिँ गर्न पर्यो। को लास्टमा 5 नम्बरमा भनेको चाहिँ बी सिन है। यो कुरा तिमीहरूलाई कसैले भन्दैन। बी सिन भनेको ए जहाँतिरै के भन्छ यो पागलपन्थी, त्यसपछिबाट छप्रीपन्थी यताउता गरेर हिँड्ने होइन। सो बी सिन भनेको चाहिँ अलिकति टिचरहरूका, इभन you're average student, टिचरहरूलाई चाहिँ ग्रिट गर्ने, गुड मर्निङ गुड आफ्टरनुन भन्ने, अलिकति राम्रोसँग क्वेसनहरू सोध्ने, जेन्युन क्वेसनहरू, आफूले पढाएको कुराहरू नबुझेको कतिजना हुन्छन् कुरा दबाएर राख्ने। अरू टिचरलाई थाहा नै छैन तिमीले पढिरहेछौ, कुराहरू दबाएर राखेछौ, त्यस्तो हुँदैन। तिमीले एभरेज स्टुडेन्ट छौ, but then if you are good with teachers, interaction राम्रो छ, सिनियरहरूसँग इन्टरेक्सन राम्रो छ होइन, दाइ मलाई यो आइरहेको थिएन के हो यस्तो भनेर भनिदिनु भयो भनेदेखि it will be easy for you क्या। जुन कुरा त्यो भित्र मनमा राखेर बसिरहेको छ इन्ट्रोभर्टेड पर्सन, त्यही कुरा उसले 10चोटि 20चोटि पढ्दाखेरि उसलाई आएको हुँदैन, तर अब उसले अर्को स्टुडेन्टले पढ्न खोजिरहेको छ, उसलाई आएन, तर उसले सिनियरलाई अथवा टिचरलाई गएर म्याम सर यस्तो यस्तो के छ यो मलाई अलिकति आएन भन्यो भने एकचोटिमै उसको काम सक्यो नि त। जुन काम उसलाई 4-5 घन्टा लागिरहेको थियो उसको त 1-2 घन्टामा अझ क्लियर तरिकाले बुझ्यो नि त, प्लस उसको इम्प्रेसन पनि राम्रो भयो क्या। बी सिनको मतलब I mean to say that अलिकति सिन हो, राम्रो पोजिटिभ इनर्जी टिचरहरूलाई देऊ, यो त पढ्ने रहेछ है वाला भाइब्स दिने है। किनभनेदेखि भाइभामा पछि गएर एकदम काम आउने कुरा हो, अलिकति बी सिन हौ। र सिनियरहरूसँग पनि राम्रो एउटा रिलेसनसिप क्रिएट भयो भनेदेखि चाहिँ you will do good. पछि पछि पनि उनीहरूले आफैले आफ्नो नसोद्धाखेरि उनीहरूले आफैले आएर यस्तो यस्तो गाइड गर्छ, इक्जामहरूको टाइममा यस्तो गर्ने यस्तो गर्ने भनेर उनीहरूले पढाउने टेक्निक्सहरू, पढ्ने टेक्निक्सहरू, यो टिचर त यस्तो छ है, यो टिचरसँग यसरी ट्याकल गर्नुपर्छ भनेर आइडियाजहरू दिनेदेखिबाट विभिन्न कुरा हुन्छ। त्यही भएर चाहिँ अलिकति सिन चाहिँ हौ, बी सिन है त। So these are the 5 things that you need to follow. र I think I have quite help you in this. कति कुराहरू तिमीले यही नै मैले भनेको कुरा नै गरिरहेको थिएँ, but this time to change, यस्तो यस्तो गर भनेर मैले भनेको, it's time to change. र don't be worried, किनभनेदेखि कट्छ, एउटा फेज हो मान्छेको लाइफमा, जहिले पनि फर्स्ट इयर अफ एमबिबिएस र फर्स्ट इयर अफ एमडी चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भन्छ, but then it's a part of life, it will go on. अब त्यो मोमेन्टलाई चाहिँ कसरी तिमीले ह्यान्डल गर्छौ भन्ने कुरा हो, तिमीलाई म्याच्योर पनि बनाउँदै लान्छ। र this was it. For more videos like this do subscribe to my channel. र अहिलेको लागि यति नै। Stay healthy, stay happy in the life र do follow Doctor Aniket Vlogs for more medical contents like this. Also let me know next topic चाहिँ तपाईँहरूलाई के को बारेमा चाहिरहेछ, and I will let you know है त। टाटा बाई बाई। भोलि इलेक्सन छ 21 अफ फागुन, सो भोट पनि राम्रोसँग, अब यो भिडियो हाल्नेसँग भोट छ, त्यताउता प्रधानमन्त्री छानिसक्छ होला। But then yeah it's around कति 23:49 right now. Yeah अहिले राति नै बनाइदिएको भिडियो 11:30 12 बजीतिर। Yeah, vote responsibly. See you guys soon. Tata bye bye, नमस्कार।